त्यसपछि फेन्टा, अनि त्यसपछि अब देउस्यु।
टिभी
यता चाहिँ काटेर ल्याएको हाम्रो आलु प्याज, अनि त्यसपछि के अरे गोलभेडा। यो चाहिँ टक्क बनाएर चाहिँ टक्क खानुपर्ने हुन्छ।
यसरी काट्ने
ठिक छ नि।
कस्तो लागिरहेछ यस्तो?
फेरि आजको दिन त मलाई त धेरै खुसी लागिरहेछ। मलाई त यो त आफ्नै गाउँ जस्तो लागिरहेछ। सोल्टीहरूलाई कस्तो लागिरहेछ?
आफ्नै गाउँ नै हो।
अब यहाँ पछाडि हाम्रो खेत कति छ?
गफ दिन थालिहाल्छ कि फेरि, क्यामेरा अन गरेँ कि गफ दिन थालिहाल्छ कि।
अस्ति चक्का अस्ति पनि किनिसक्यो। ल यो पछाडिपट्टि सोल्टी
अनि मैले नामै हाउडे राख्दै आएको नि आसामले, अनि मैले नामै हाउडे राख्दै
पछाडिबाट पछाडि क्या खतरा सिन छ।
फेरि लामाको हेर त्यहाँ
अनि
ए यत्तिको यत्तिको अनि
केराबारी, लामाको केराबारी। मेरो लामाको हाँस अब त्यो भरे
गफ दिन थालिहाल्छ क्या।
मेरो माछा पोखरी हाँस सबै मेरो।
6 बजे त अहिले त कति पौडी खेल्दो रहेछ त्यो हाँसले।
ओइ तर मेरो पोखरीमा मेरो पोखरीमा बङ्गलाहरू माछा मारिरहेको
हाम्रो यहाँ चाहिँ स्ट्यान्ड छ। हे बन्धु,
ओइ के आयो त यहाँ खोलामा ढुङ्गा आएको जस्तो। यिनीहरूले पो समात्छ होला त हाँस।
समाज कति खै यिनीहरूको पनि टार्गेटमा होला नि त फेरि समात्ने।
किन छैन टार्गेट, खालि माछा मात्रै हो।
ल हामी तिनजना पनि खेलौँ।
तर माछा चाहिँ वाइल्डै समातेछ यार।
म त खेल्दैन।
नखाने यस्तो पसेको छ माछा माऱ्यो भने एउटा कुरो छुट्टै होइन होइन कमा
हेर आले भाइ, कति बेला रात पर्ला र लामाले हाँस पक्राउला भनेर चाहिँ रेडी छ। 5वटा हाँस हिँडिरहेछ है।
ल सम्धि, आजको तरकारी चाहिँ यसो व्यवस्था गर्नु पऱ्यो।
साइड
व्यवस्था गर्नु पर्यो।
लामालाई बेलुका हुनै पर्दैन ल्वातै अहिले यहाँ चामल यति बोकेर गरिदियो भने हाँस ढलिहाल्छ।
हाँस ढाल्छ रे। अनि यो मान्छेको अर्को फ्राइडे चाहिँ मेरो टिकटक बनाउनु पर्यो धेरै।
हो, भिडियो देखाउनु पऱ्यो नि त।
सन्ध्या यार मेरोबाट भिडियो बनाउन अलिअलि यार एउटा ट्याक्कै छैन सानो, नभए तपाईँबाट हाल्नु हुन्छ है।
दिनु।
हुन त
लामा मिलाएर ठ्याक्कै ब्यालेन्समा बनाऊ है,
हो नि त।
कहिले काट्न त होइन,
त्यही त दिनु तपाईँकोमा
ब्यालेन्समा बनाऊ।
भिडियो बनाउनु यसो अलिअलि फेसबुकतिर हाल्नु हुन्छ, टिकटकतिर यसो एउटा ट्याग हाल्नु हुन्छ एउटा।
ल्याऊ त
चम्चा ल्याएको थियो एउटा।
एउटा मात्रै
उम्।